ल दर्शक महानुभावहरू, अहिले फेरि थप चौथो तलामा भेटिएको कुरा छ। अध्यक्षज्यू, फेरि के भेटियो भन्ने कुरा आयो हो?
हजुर हजुर, अहिले फेरि दोस्रो चरणको सर्च गर्ने क्रममा चाहिँ हाम्रो यो मुनि ग्राउन्ड फ्लोरमा त्यति क्षति छैन, यहाँ चाबी तालचा छ।
हजुर हजुर
फर्स्ट फ्लोर अहिले भर्खर सर्च गऱ्यौँ, फर्स्ट फ्लोरमा पनि केही पनि भेटिएन।
हजुर
अनि सेकेन्ड फ्लोरमा अघि बिहान एउटा मानव कङ्काल भेटियो।
हजुर
अनि त्यस पछाडि तेस्रो फ्लोर बिहानै हामीले सर्च गरेको थियौँ, त्यो तेस्रो फ्लोरमा पनि केही पनि छैन।
हजुर
र चौथो फ्लोर चाहिँ बिहान एकदम आगोहरू भएको कारणले रापले गर्दाखेरि सर्च गर्न सकेको थिएनौँ। त्यसलाई फेरि अघि दमकलले पानी हालिसके पछाडि त्यसलाई फेरि सामानहरू सेलाएर त्यसको रापहरू सेलाएर चाहिँ तपाईँको चौथो फ्लोर अहिले तपाईँको सर्च गर्दाखेरि चाहिँ फेरि त्यहाँ तल्लोपट्टि कुनामा चौथो फ्लोरको दक्षिण पूर्वपट्टि कुनामा चाहिँ एउटा मानव कङ्काल चाहिँ देखियो।
हजुर पूर्व हजुर
तर त्यहाँभित्र कतिजनाको छ, के छ, कसको हो भन्ने कुरा चाहिँ थाहा छैन। अब अहिले हामीले इलाका प्रहरी कार्यालय डिएसएफसँग कोअर्डिनेसन गरेको छु मैले, उहाँलाई जानकारी दिएर उहाँले त्यो मुचुल्का टोली पठाइदिनु भएको छ। आर्मीहरू आउनुभएको छ, हाम्रो सेनाहरू, सशस्त्र एपीएफका सम्पूर्ण नगरपालिका इन्सपेक्टर मेघराज सर हुनुहुन्छ लगायत सम्पूर्णले हामीले सर्च गर्दाखेरि चाहिँ तपाईँको सेकेन्ड फ्लोर र फोर्थ फ्लोरमा मात्रै मानव कङ्काल भेटिएको छ।
हजुर
तपाईँको ग्राउन्ड फ्लोर, अन्डरग्राउन्ड अनि तपाईँको तेस्रो तला होइन थर्ड फ्लोरमा चाहिँ क्लिन छ।
हजुर क्लिन छ
जस्ट तपाईँको भाटभटेनीको सेकेन्ड फ्लोर र फोर्थ फ्लोरमा चाहिँ मानव कङ्काल भेटेको छ।
फोर्थमा।
तर दुईजना चाहिँ भयो, तर अब त्यसमा त्यो माथि फोर्थ फ्लोरको चाहिँ कतिजनाको हो भन्ने यकिन चाहिँ छैन।
ए एकै ठाउँमा अरू पनि हुन सक्ला ती बा उनीहरू एकै ठाउँमा थिए कि है?
त्यो चाहिँ हेर्दाखेरि त्यो भिडियो हेर्दाखेरि चाहिँ अब अघि बिहानको भन्दा अलिकति फरक ढङ्गको छ।
ए
बिहानको चाहिँ छलक्क अलिकति भए पनि केही चाहिँ एकजनाको व्यक्तिको भन्ने देखिन्थ्यो, तर अहिले हेर्दाखेरि चाहिँ तपाईँको चेप्टाहरूमा यता त्यो करङको पाटाहरू, यस्तो हड्डी खुड्डीहरूको त्यस्तोहरू पहिलाको जस्तै अगाडि जस्तै जस्तो त्यो देखिएन, त्यस्तो खालको देखिएन।
क्लियर चाहिँ थिएन।
तर हुन चाहिँ त्यहीँ छ होइन, तपाईँको हड्डीहरू बोनहरू सबै त्यहीँ छ। तर कति अब अहिले हामी छेकाबारा गरेको छ।
अहिले त्यसलाई के गरियो? हजुर
अब प्रहरी टोली जानुहुन्छ, प्रहरी टोली गइसके पछाडि चाहिँ अब उहाँहरूले अब मुचुल्काहरू गर्नुहुन्छ।
हजुर मुचुल्का।
त्यहाँको त्यो तपाईँको सीमित मात्रामा देखिन्छ क्या, यस्तै घोप्टेर हेरिन्छ त्यहाँ त्यहाँको फ्रिजहरूको सेक्सन रहेछ इलेक्ट्रोनिक, त्यसले छिकेको छ।
ए हुन्छ, हस्
तर त्यो मानव कङ्कालकै हो।
हस् हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद।
अहिले दोस्रो चरणको सर्च गर्दाखेरि, खोजी गर्दाखेरि फेरि होइन पुनः शव भेटिएको हुनाले अहिले हामी फेरि माथि चढ्दैछौँ। चौथो तलामा भेटिएको छ। यस्तो अवस्था छ यो क्षति। अहिले शव भेटेको चाहिँ जुन छ कङ्काल भनौँ होइन, मानव अवशेष शरीरको, त्यो चाहिँ चौथो तलामा हो, जुन बिहान तपाईँहरूले योभन्दा अगाडिको भिडियोमा एउटा आगो बलिरहेको देख्नु भएको थियो। त्यसले गर्दाखेरि त्यो कोठामा बिहान हेर्न सकिएको थिएन। अहिले त्यो कोठाको आगो निभाइसके पछाडि भेटिएको छ। ल हेर्नुहोस्, यस्तो छ।
हुँदैन क्या, त्यो उठाउनु गाह्रो हुन्छ।
यही हो चौथो तल्ला, जहाँ अहिले थप अवशेष भेटिएको जलेको अवस्थामा भन्ने छ। यो बिहान यहाँ यो कुनामा बिहान आगो थियो, अहिले त्यो निभाइएको छ र निभाइसकेपछि सर्च गर्दाखेरि यो सब भेटिएको कुरा छ।
केटाहरू सबैलाई भयो, भित्र जाने फरेन्सिक टोलीलाई भयो होला होइन, अरू चाहिँ एकजना जानु।
ल अहिले यो जुन अवशेषहरू भेटिएको छ त्यो अवशेष अब अहिले सङ्कलन गर्ने होला होइन सर? सङ्कलन गर्ने, हजुर, सङ्कलन गर्नको लागि उहाँहरू जान खोजिराख्नु भएको छ अहिले भित्र। यहाँ पनि एकदमै हिट छ अहिले, यस्तो राप अझै पनि आइरहेको छ। जो कोही भित्र छिर्न सकिने अझै पनि अवस्था छैन, किनभने केही समय अघिसम्म पनि यहाँ आगो नै थियो।
बाहिर पनि टाँसेर लेखेर टाँस्नुपर्छ। एउटा एउटा त्यो निलोमै भइहाल्छ।
ल उहाँ साथीहरू प्रवेश गर्दै हुनुहुन्छ। अहिले धेरैजना त्यहाँ धेरै भिडभाड गर्न पनि होइन नहुने अवस्था भएको हुनाले म बाहिरबाट हेरिरहेको छु। त्यहाँ अब गएर त्यस्तो पनि छैन, किनभने एउटा शवको पनि धुलो पिठो भएको अब अवस्थामा छ भनिसके पछाडि योभन्दा अगाडिको दृश्य तपाईँहरूले हेरिसक्नु भएको छ, कस्तो गरिकन चाहिँ होइन जलेको छ भन्ने कुरा। र यो चाहिँ चौथो तला हो।
यहाँ पनि त सोर्ने।
पोल्छ होला नि त हात। पन्जाले पोल्न पनि सक्छ है।
यो चौथो तलामा हो, जुन बिहान तपाईँले योभन्दा अगाडिको भिडियोमा एउटा
ए अघिको टर्च को छ?
खोइ दाजु अलिकति दाइ अलिकति खोइ।
यो फ्रिजलाई उचालेर उता पल्टाउन सकिँदैन?
कुनलाई? तातो छ कि छैन फेरि?
तातो त छैन।
छैन। खोइ पक्रिनु त दाइ, खोइ अलिकति यो पल्टाइदिने उता।
पड्किसकेको हो।
त्यो प्लास्टिक।